रास्वपामा देखियो दुई धार। रवि निकट दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले रास्वपामा विवाद। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा निवर्तमान सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले नयाँ विवाद सिर्जना गरेको छ। बोहरा सभापति रवि लामिछानेका विश्वास पात्र मानिन्छन्। साउन 23मा बसेको केन्द्रीय समिति बैठकमा उनका पक्षबाट आएको सो प्रस्तावले नेताहरूलाई दुई धारमा उभ्याएको केन्द्रीय सदस्यहरूको भनाइ छ। लामिछाने सहकारी ठगी मुद्दामा कारागारमा भएकोले रास्वपालाई अहिले कार्यवाहक सभापति डोलप्रसाद अर्यालले हाँकिरहेका छन्। दर्शकबिन, उनले नै साउन 23 को केन्द्रीय समिति बैठक डाकेका थिए, जसमा विविध समेत गरी 13वटा एजेन्डा थिए। तर अचानक पूर्व निर्धारित एजेन्डामा नरहेको रिक्त सहमहामन्त्री पदमा बोहरालाई नियुक्त गर्ने प्रस्ताव महामन्त्री कविन्द्र बुर्लाकोटीले राखे। उनको प्रस्तावले बैठकको माहौल नै बदलियो। अचानक नयाँ प्रस्ताव ल्याएको भन्दै क्रान्ति शिखा धितालले आपत्ति जनाइन्। त्यसपछि उनलाई सांसदहरू सुमना श्रेष्ठ, तोसीमा कार्की र हरि ढकालले साथ दिए। चारजना नेता विरोधमा उत्रिएपछि महामन्त्री बुर्लाकोटीले प्रस्ताव फिर्ता लिन बाध्य भएका थिए। दर्शकबिन, रास्वपाको तेस्रो संशोधित विधान अनुसार एक महिला सहित 3 जना सहमहामन्त्री रहन्छन्। यद्यपि राष्ट्रिय महाधिवेशन नभइसकेकोले रास्वपाले अहिले संक्रमणकालीन अवस्थाकै विधान कार्यान्वयनमा छ। जसअनुसार दुईवटा सहमहामन्त्री पद छ। ती दुई पदमा विपिन आचार्य र सुमना श्रेष्ठ थिए। तर पार्टीका एक व्यक्ति एक जिम्मेवारी हुनुपर्ने भन्दै सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले चैत 18 गते राजीनामा दिइन्। जेठ 11 गते उनको राजीनामा स्वीकृत भयो। त्यसयता रास्वपाको एउटा सहमहामन्त्री पद रिक्त छ। पटक पटक नेताहरूले सहमहामन्त्री रिक्त नराख्न आग्रह गर्दा सुनवाई नभएको केन्द्रीय सदस्य क्रान्ति शिखा धितालले बताइन्। त्यसयता पटक पटक सचिवालय बैठक बस्यो, तर रिक्त सहमहामन्त्री चयनका विषयले प्रवेश पाएन। तर साउन 23 गते बसेको बैठकमा महामन्त्री बुर्लाकोटीले दीपक बोहरालाई नियुक्त गर्ने प्रस्ताव गर्दा नेताहरू ट्वाल्ल परे। धितालले विरोध गरिन्। अरू दलभन्दा फरक हुनकै लागि उम्मेद्वार चयनमा विधि बनाएको उनको भनाइ छ। धितालले अस्वीकार गरेपछि सांसद तोसीमा कार्की उठिन्। एजेन्डामै नभएको विषय प्रवेश गराउन नपाइने उनले अडान राखिन्। त्यसपछि सांसद हरि ढकालले पनि एजेन्डा बाहिरको विषय स्वीकार गर्न नसकिने बताएका छन्। सांसद सुमना श्रेष्ठले पनि उनीहरूकै भनाइमा साथ दिएकी छन्। त्यसपछि सो प्रस्ताव फिर्ता लिन बुर्लाकोटी बाध्य भएका छन्। कारागारमा रहेका रविलाई यसबारे पनि जानकारी भएको छ। कार्यवाहक सभापति अर्याल र महामन्त्री बुर्लाकोटीले बोहरा, प्रतिभा राउल, रमेश परसाई लगायतका नेताहरूसँग समन्वय नगरेको भन्दै लामिछाने क्रुद्ध रहेको स्रोतको दावी छ। त्यसैले रविलाई रिझाउन बोहरालाई सहमहामन्त्रीमा अघि सारिएको एक नेताले बताएका छन्। अहिले रविलाई बिच्क्याएर जाने पक्षमा कोही नभएको र रविको चाहना पनि संगठनको जिम्मा बोहरालाई नै दिने रहेको उनको ती नेताको भनाइ छ। तर धिताल लगायत केही नेताले सहमहामन्त्री बन्ने इच्छा देखाएका छन्। यसो हुँदा रास्वपामा विवाद चर्किएर दुई धारमा स्पष्ट देखिएको छ।